हेलो एभ्रिवान, आज हामी वर्ल्ड ट्रेड अर्गनाइजेसन WTO को बारेमा चाहिँ छलफल गर्छौँ। वर्ल्ड ट्रेड अर्गनाइजेसनको इम्प्लिकेसन र इम्प्याक्ट नेपालको एग्रिकल्चर सेक्टरमा के परिरहेको छ भन्ने कुरा चाहिँ हेर्ने कोसिस गर्छौँ। वर्ल्ड ट्रेड अर्गनाइजेसन हामीले सुनिरहेको organization, it is one of the global international intergovernmental organization dealing with the rules and discipline of trade between nations. Different नेसन्सहरू बिचमा हुने ट्रेडिङका कुराहरूमा चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसनले चाहिँ रेगुलेट गरेको हुन्छ through different rules and agreements. र वर्ल्ड ट्रेड अर्गनाइजेसनको कुरा गर्दाखेरिमा it is established on 1995 January 1, replacing the GATT. सुरुमा ग्याट भन्ने एउटा एग्रिमेन्ट आएको थियो, त्यो ग्याटलाई पछि रिप्लेस गरेर ग्याट एउटा एग्रिमेन्ट मात्रै भएको कारणले गर्दाखेरिमा त्यसलाई चाहिँ एउटा अफिसियल अर्गनाइजेसन्सको रूपमा चाहिँ चेन्ज गर्नुको लागि चाहिँ WTO चाहिँ इस्टाब्लिस भएको थियो। त्यसै कारणले सिम्पली कहिलेकाहीँ WTO कहिले इस्टाब्लिस भयो भनेर पनि आउन सक्छ। WTO establish भएको भनेको 1995 जनवरी 1 मा यसले ग्याटलाई रिप्लेस गरेको हो। ग्याट भनेको General Agreement on Tariff and Trade, र ग्याट चाहिँ 1947 मा बनेको थियो। त्यसको बारेमा हामी पछि छलफल गर्छौँ। र वर्ल्ड ट्रेड अर्गनाइजेसन जसले चाहिँ होल वर्ल्डको चाहिँ ट्रेडका कुराहरू चाहिँ रेगुलेट गरेको हुन्छ, गुड्सहरूको ट्रेडिङ कसरी हुने, त्यसको लागि कन्ट्रिजले चाहिँ के के रुलहरू फलो गर्ने भन्ने कुराहरू छ। ग्याटले चाहिँ एउटा एग्रिमेन्ट भएको कारणले गर्दाखेरिमा र यसमा चाहिँ ट्रेड इन गुड्सको मात्रै कुरा गरिएको थियो भने पछि चाहिँ गुड्सको साथसाथै सर्भिसका कुराहरू, त्यसै गरी इन्टेलेक्चुअल प्रोपर्टी राइट्सका कुराहरू, तिनीहरू चाहिँ WTO मा आएर थपिएको हो। र वर्ल्ड ट्रेड अर्गनाइजेसनले वर्ल्डमा हुने ट्रेडलाई रेगुलेट गर्ने, त्यसको रुल्सहरू बनाउने, डिफ्रेन्ट कन्ट्रिजहरू बिचमा हुने ट्रेड डिस्प्युटलाई सल्भ गर्ने कामहरू गर्छ। त्यसै गरी डेभलपिङ कन्ट्रिजमा ट्रेडिङका कुराहरूमा अथवा ट्रेड रिलेटेड इस्युजहरूमा टेक्निकल एसिस्टेन्सहरू दिने, यी सबै कामहरू चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसनले गर्छ। र यसको हेडक्वार्टर कहाँ छ भनेर पनि क्वेसन आइरहेको हुन्छ। WTO को हेडक्वार्टर भनेको जेनेभा, स्विजरल्यान्ड। यसको मेन गोल भनेको ओभरअल वर्ल्डमा चाहिँ ट्रेड अथवा व्यापार चाहिँ स्मुथली होस्, प्रिडिक्टेबली होस् र फ्रिली होस् भन्ने कुरा आउँछ। र WTO को हिस्ट्रीमा जाँदाखेरिमा जस्तै वर्ल्ड वार फर्स्ट र सेकेन्डले चाहिँ जब एउटा कम्पिटेटिभ डिभ्यालुएसनमा गयो, कन्ट्रीको करेन्सीहरू डिभ्यालुएट भयो, त्यसै गरी हरेक कन्ट्रीले चाहिँ आफ्नो डोमेस्टिक प्रड्युसर्सहरूलाई जोगाउनको लागि अथवा डोमेस्टिक प्रड्युसरहरूलाई प्रमोट गर्नको लागि इम्पोर्ट टारिफहरू बढाइदिने, इम्पोर्टमा ट्याक्स बढी लगाइदिने। It is one of the practice of protectionism. हामी एग्रिकल्चरल प्रोटेक्सनिजम भनेर भनेको छ यहाँ। एग्रिकल्चरल प्रोटेक्सनिजम भनेको मेनली डोमेस्टिक प्रड्युसर्सहरूलाई फेभर गर्नुको लागि इम्पोर्ट टारिफ बढाइदिने भन्ने कुराहरू छ। यी प्र्याक्टिसेसहरू भयो। त्यसै गरी the great depression आयो 1929 देखि 1939 सम्म, जसले चाहिँ वर्ल्डको इकोनोमी 27%ले चाहिँ डाउन भयो। र यसरी चाहिँ इकोनोमी डिप्रेस्ड भइरहेको कन्डिसन र डिफ्रेन्ट कन्ट्रिजहरूले एग्रिकल्चरल प्रोटेक्सनिजम लगाइरहेको कन्डिसनमा चाहिँ एउटा ग्लोबल्ली चाहिँ मोनिटरी र फाइनेन्सियल अर्डर चाहिँ इस्टाब्लिस हुनुपर्छ भनेर अथवा फ्री ट्रेडमा, लिबरलाइजेसनमा, ओपन ट्रेडमा जानुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ एउटा इम्पोर्टेन्ट कन्फरेन्स भएको छ, जसलाई ब्रेटन वुड्स कन्फरेन्स भनेर भन्छ। यो चाहिँ युएसएमा भएको थियो र यसलाई चाहिँ United Nations Monetary and Financial Conference पनि भन्छ। र 1944 मा भएको ब्रेटन वुड्स कन्फरेन्स, यसको मेन एम के थियो त भन्दा to establish World War Second पछि चाहिँ वर्ल्डको चाहिँ इकोनोमिक स्ट्रक्चरलाई चाहिँ इस्टाब्लिस गर्ने, के को थ्रुबाट त भन्दा एउटा stable international monetary and financial अर्डरको थ्रुबाट। र यही कन्फरेन्सले चाहिँ जुन अहिलेको वर्ल्ड इकोनोमीमा इम्पोर्टेन्ट जुन अर्गनाइजेसन्सहरू छ, आइएमएफ र वर्ल्ड ब्याङ्क। आइएमएफ र वर्ल्ड ब्याङ्क चाहिँ यही कन्फरेन्सको रिजल्टले गर्दाखेरिमा चाहिँ इस्टाब्लिस भएको र ट्रेडमा मेनली वर्ल्डमा हुने ट्रेडलाई फेसिलिटेट गर्नको लागि अथवा रेगुलेट गर्नको लागि भनेर एउटा इन्टरनेसनल ट्रेड अर्गनाइजेसन भनेर प्रपोज गरिएको थियो ब्रिटन वुड्स कन्फरेन्समै। र पछि हाभाना चार्टर भनेर आयो, जसले चाहिँ ITO, International Trade Organization establishment गर्नको लागि चाहिँ डिफ्रेन्ट रुल्सहरू सेटअप गरेको थियो। तर पछि युएसको रिजेक्सनको कारणले गर्दाखेरिमा अथवा अपोजिसनको कारणले गर्दाखेरिमा चाहिँ त्यो रेटिफाई हुन सकेन र इन्टरनेसनल ट्रेड अर्गनाइजेसन चाहिँ इस्टाब्लिस हुन सकेन। र इन्टरनेसनल ट्रेड अर्गनाइजेसन चाहिँ इस्टाब्लिस हुन नसकेपछि ट्रेडलाई केही फेसिलिटेट गर्नको लागि चाहिँ सँगसँगै चाहिँ General Agreement on Tariff and Trade भनेर चाहिँ एउटा ट्रिटी चाहिँ इस्टाब्लिस भयो 1947मा, 23 कन्ट्रिजहरूले साइन गरेको। र ग्याट भनेको General Agreement on Tariff and Trade, यो साइन भएको भनेको 1947 अक्टोबर 30मा जेनेभा स्विजरल्यान्डमै हो। तर फोर्समा आएको भनेको 1948 जनवरी 1बाट फोर्समा आएको। र ग्याट भनेको सिम्पली एउटा एग्रिमेन्ट हो, डिफ्रेन्ट कन्ट्रिजहरू बिचमा हुने लिगल एग्रिमेन्ट, जसले चाहिँ इन्टरनेसनल ट्रेडलाई प्रमोट गर्यो। र यसको मेन एम भनेको जुन ट्रेड ब्यारियर्सहरू छ, जसले ट्रेडलाई चाहिँ अवरोध गरिरहेको छ, व्यापारलाई अवरोध गरिरहेको छ विभिन्न कन्ट्रिजहरूको बिचमा, जस्तै ट्याक्स हुनसक्छ अथवा कोटा सिस्टम हुनसक्छ, यी ट्रेड ब्यारियर्सहरूलाई चाहिँ इलिमिनेट गर्ने अथवा रिड्युस गर्ने भन्ने यसको मेन उद्देश्य हो। र एउटा अर्गनाइजेसन नभइकन एउटा एग्रिमेन्ट भएको कारणले गर्दा यसमा इन्भल्भ भएको कन्ट्रिजहरूलाई चाहिँ कन्ट्र्याक्टिङ पार्टिज भनेर भनिएको थियो। र ग्याटका केही प्रिन्सिपल्सहरू छ, जस्तै नन डिस्क्रिमिनेसन भनेर सुनिरहेको हुन्छ हामीले, मोस्ट फेभर्ड नेसन ट्रिटमेन्टको कुरा छ, जसमा चाहिँ सबै कन्ट्र्याक्टिङ पार्टिजहरूलाई चाहिँ अथवा कुनै पनि कन्ट्रीले चाहिँ दुईटा कन्ट्र्याक्टिङ पार्टिजको बिचमा चाहिँ फरक ट्रेड कन्डिसन चाहिँ लागू गर्न नपाउने, तिनीहरूले चाहिँ आफ्नो जुन फेभरेबल नेसन हुन्छ त्यो फेभरेबल नेसनलाई जस्तो ट्रेड ट्रिटमेन्ट गर्छ, अरू कन्ट्र्याक्टिङ पार्टिजलाई पनि सेम ट्रेड कन्डिसन चाहिँ प्रोभाइड गर्नुपर्ने भन्ने नन डिस्क्रिमिनेसनको कुरा छ। यो ट्रान्सपेरेन्सीमा चाहिँ कन्ट्र्याक्टिङ पार्टिजहरूले आफ्नो ट्रेड पोलिसिजहरू, कन्ट्रीको ट्रेड पोलिसिजहरू आफ्नो कन्ट्र्याक्टिङ पार्टिजहरूलाई अथवा अरू कन्ट्रिजहरूलाई नोटिफाई गर्नु पर्यो, जानकारी दिनु पर्यो। कुनै एडजस्टमेन्ट गरिएको छ अथवा रिफाइन गरिएको छ अथवा चेन्ज गरिएको छ भने नोटिफाई गर्नु पर्यो भन्ने हुन्छ। अर्को रेसिप्रोसिटीको कुरा छ। रेसिप्रोसिटी भनेको त्यसमा राइट्स र अब्लिगेसन अथवा गिभ एन्ड टेकको कुरा हुन्छ। जस्तै कुनै पनि कन्ट्रीले चाहिँ अर्को कन्ट्रीलाई चाहिँ एउटा ट्रेड नेगोसिएट गरिरहेको छ भने त्यो कन्ट्रीले पनि रिटर्नमा चाहिँ अर्को कन्ट्रीलाई चाहिँ नेगोसिएसनमा सहयोग गर्नु पर्यो भन्ने हुन्छ। राइट्स र अब्लिगेसन, अधिकार र कर्तव्य जस्तो, जसमा चाहिँ मेनली ट्यारिफ रिडक्सनको कुरा बढी फोकस थियो। र अर्को रुल बेस्ड ट्रेडिङ सिस्टम, जसमा चाहिँ ट्यारिफ रिडक्सनका कुराहरू फलो गर्ने भन्ने कुराहरू छ। र ग्याट्सको एचिभमेन्टको कुरा छ, सेभरल राउन्ड अफ नेगोसिएसन्स, कन्ट्रिजहरू बिचमा चाहिँ नेगोसिएसन्सको थ्रुबाट 1948बाट 1994सम्म चाहिँ डिफ्रेन्ट राउन्ड अफ नेगोसिएसन्स भयो टु रिड्युस ट्यारिफ। र 1995मा आएर फाइनल्ली डब्लुटिओ अर्गनाइजेसन इस्टाब्लिस भएको छ। त्यो बिचमा भएको डिफ्रेन्ट नेगोसिएसन्सहरू, जस्तै 1944मा हामीले ब्रिटन वुड कन्फरेन्स भयो भन्यौँ, जसबाट आइएमएफ र वर्ल्ड ब्याङ्क क्रिएट भयो। त्यसपछि 1947मा ग्याट साइन भयो 23 नेसन्सले, जसमा चाहिँ एग्रिकल्चरलाई चाहिँ लार्जली एक्सक्लुड गरियो। भन्नुको अर्थ यसले चाहिँ गुड्सहरूको ट्रेडलाई बढी फोकस गर्यो र एग्रिकल्चर जुन प्राइमरी कमोडिटिजहरू छ अथवा र मटेरियल्सहरू छ त्यसलाई चाहिँ एक्सेप्सन्समा राखिदियो। त्यसपछि 1973देखि 79मा चाहिँ टोकियो राउन्ड भनेर भयो, जसले चाहिँ नन ट्यारिफ ब्यारियर्सहरूको कुरा गर्यो, जस्तै एग्रिकल्चरल सब्सिडिजहरूको कुरा हुनसक्छ। त्यसपछि 1986बाट 94सम्म चाहिँ उरुग्वे राउन्ड भयो, जुन चाहिँ इम्पोर्टेन्ट राउन्ड हो। उरुग्वे राउन्डबाट नै एउटा डब्लुटिओको फाउन्डेसन इस्टाब्लिस भएको र एउटा ल्यान्डमार्क नेगोसिएसनको रूपमा पनि लिइन्छ, जसले चाहिँ मल्टिल्याटरल रुल्सहरूमा चाहिँ एग्रिकल्चरलाई इन्क्लुड गर्यो पहिलोचोटि। र 1994मा उरुग्वे राउन्डकै जुन नेगोसिएसन्सहरू भएको थियो, त्यसलाई फाइनल्ली मोरोक्कोको माराकेसमा एग्रिमेन्ट चाहिँ साइन भयो र डब्लुटिओ फाइनल्ली इस्टाब्लिस्ड भयो र 76 चाहिँ फाउन्डिङ मेम्बर्स भनेर छ। र 1995मा डब्लुटिओ ओपन भयो, एग्रिमेन्ट अन एग्रिकल्चर, जुन चाहिँ एग्रिकल्चरको one of the main agreement हो ट्रेडको विषयमा, र एग्रिमेन्ट अन एग्रिकल्चर चाहिँ फोर्समा गयो। यसरी चाहिँ डब्लुटिओको हिस्ट्री, कसरी ग्याटबाट डब्लुटिओ आयो भन्ने कुराहरू छ। र डब्लुटिओको इस्ट्याब्लिस भएको भनेको उरुग्वे राउन्ड नेगोसिएसन्सको थ्रुबाट। कहिलेकाहीँ क्वेसन सोध्न सक्छ, डब्लुटिओ कुन राउन्ड अफ नेगोसिएसनबाट इस्टाब्लिस भयो भनेर। उरुग्वे राउन्ड नेगोसिएसन्सबाट इस्टाब्लिस भएको 1986बाट 1994सम्म र अफिसियल्ली साइन भएको भनेको 1994 अप्रिल 15मा during the ministerial meeting at Marrakesh, Morocco। त्यसलाई चाहिँ माराकेस एग्रिमेन्ट भन्छ। कहिलेकाहीँ डब्लुटिओ कुन एग्रिमेन्टबाट इस्टाब्लिस भयो अथवा फर्मलाइज भयो भन्न सक्छ, माराकेस एग्रिमेन्टबाट। र यो अहिले वर्ल्डको लार्जेस्ट इन्टरनेसनल इकोनोमिक अर्गनाइजेसन पनि हो। 166 मेम्बर छ 2024सम्म र यसले 98% of the global trade र ग्लोबल जिडिपी चाहिँ रिप्रेजेन्ट गर्छ। र यसको प्राइमरी फङ्सन भनेको ट्रेड एग्रिमेन्ट्सहरू नेगोसिएट गर्ने र कन्ट्रिजहरू बिचमा हुने व्यापारमा हुने ट्रेड डिस्प्युट्सहरू सल्भ गर्ने भन्ने छ। र यसले मेनली गुड्सको ट्रेडिङको कुरा, सर्भिसको ट्रेडिङ, त्यसै गरी इन्टेलेक्चुअल प्रोपर्टीको ट्रेडिङको कुराहरूलाई राख्छ। र डब्लुटिओको हाइएस्ट डिसिजन मेकिङ बडी भनेको मिनिस्ट्रियल कन्फरेन्स, जुन चाहिँ 2 वर्षमा एकचोटि हुन्छ मिनिस्ट्रियल कन्फरेन्स, र कन्सेन्सस, मेम्बर कन्ट्रिजहरूको कन्सेन्ससको आधारमा चाहिँ डिसिजन मेकिङ हुने, नेगोसिएसनहरू हुने हुन्छ। र अहिले चाहिँ सेक्रेटरेट, डब्लुटिओको सेक्रेटरेटलाई चाहिँ लिड गरिरहेको भनेको डिरेक्टर जेनरल नाइजेरियाको हुनुहुन्छ। र डब्लुटिओको 14th ministerial conference चाहिँ भर्खरै भएको थियो मार्चमा, 2026 मार्च 26बाट 30सम्म क्यामरुनमा भएको रहेछ 14th ministerial conference of WTO। र डब्लुटिओको अर्गनाइजेसनल स्ट्रक्चरको कुरा गर्दाखेरिमा मेन बडी भनेको मिनिस्ट्रियल कन्फरेन्स भयो, त्यसको अन्डरमा जेनरल काउन्सिल भनेर हुन्छ, त्यसको साथसाथै ट्रेड पोलिसी रिभ्यू बडी भनेर हुन्छ, अर्को डिस्प्युट सेटलमेन्ट बडी भनेर हुन्छ। र त्यसको अन्डरमा विभिन्न काउन्सिलहरू छ, गुड्सको ट्रेडलाई हेर्ने, इन्टेलेक्चुअल प्रोपर्टीलाई हेर्ने, सर्भिसलाई हेर्ने, अरू ट्रेड नेगोसिएसन कमिटीहरू छ, डिफ्रेन्ट कमिटिजहरू चाहिँ छ। र जेनरल समराइज गर्दा डब्लुटिओको लोकेसन भनेको जेनेभा, स्विजरल्यान्ड, इस्टाब्लिस भएको 1995 जनवरी 1मा, सुरु भएको भनेको उरुग्वे राउन्ड नेगोसिएसनबाट 1986बाट 94सम्म, 166 members, 98% world trade contribute गर्ने भयो। र यसको मेन फङ्सन्सको कुरा गर्दा डब्लुटिओले काम चाहिँ के गर्छ त भन्दा डिफ्रेन्ट कन्ट्रिजहरूको बिचमा चाहिँ डब्लुटिओ ट्रेड एग्रिमेन्ट्सहरू एडमिनिस्टर गर्ने, जुन डब्लुटिओ अन्तर्गत बनेका एग्रिमेन्ट्सहरू छ ती एग्रिमेन्ट्सहरूलाई चाहिँ एडमिनिस्टर गर्ने, एउटा ट्रेड नेगोसिएसन, कन्ट्रिजहरू बिचमा चाहिँ ग्लोबल्ली चाहिँ ट्रेड नेगोसिएट गर्ने एउटा फोरम अथवा कमन बेसको रूपमा चाहिँ डब्लुटिओले काम गर्छ। अर्को कन्ट्रिजहरू बिचमा हुने ट्रेड डिस्प्युटलाई नेगोसिएसनको थ्रुबाट ह्यान्डल गर्ने कुराहरू भयो। र ट्रेड पोलिसिज, कन्ट्रिजहरू जुन ट्रान्सपरेन्सी मेन्टेन गर्नुपर्छ ट्रेड पोलिसीहरू कन्ट्रीले अथवा मेम्बर कन्ट्रिजले भनेको छ, त्यो ट्रेड पोलिसिजहरूलाई मोनिटर गर्ने, एग्रिमेन्ट अनुसार छ कि छैन भनेर। अर्को टेक्निकल एसिस्टेन्स र ट्रेनिङ प्रोभाइड गर्ने डेभलपिङ इकोनोमिजहरूलाई, त्यसै गरी लिस्ट डेभलप कन्ट्रिजहरूलाई स्पेसल ट्रिटमेन्टका कुराहरू छ र अरू इन्टरनेसनल अर्गनाइजेसन्सहरूसँग कोअपरेसन गरेर अगाडि बढ्ने भन्ने कुराहरू छ। र डब्लुटिओको पिल्लर्स अथवा प्रिन्सिपल्स के को आधारमा अथवा डब्लुटिओ केमा बेस छ त भन्ने कुराहरू हुन्छ।
फन्डामेन्टल प्रिन्सिपल्स, जसले चाहिँ मल्टिल्याटरल ट्रेडिङ सिस्टमको फाउन्डेसनको रूपमा काम गर्छ। यसमा भनेको मेनली पाँचवटा चाहिँ इम्पोर्टेन्ट हुन आउँछ, धेरै जसो पाँचवटा चाहिँ हामीले देखिरहेको हुन्छ, तर यसको प्रिन्सिपल्सहरू धेरै छ। मेनली नन डिस्क्रिमिनेसन, जसमा चाहिँ कन्ट्रिज अथवा प्रडक्ट्स, कन्ट्रिजहरूको प्रडक्ट्सको बिचमा चाहिँ डिस्क्रिमिनेट हुनु भएन भन्ने छ। नन डिस्क्रिमिनेसनमा पनि दुईवटा कुरा छ, एउटा मोस्ट फेभर्ड नेसन, एउटा national treatment. Most favoured nation भनेको डब्लुटिओ मेम्बरले चाहिँ आफ्नो ट्रेडिङ पार्टनर्सहरू बिचमा चाहिँ डिस्क्रिमिनेट गर्नु भएन भन्ने कुरा भयो। र नेसनल ट्रिटमेन्ट भनेको आफ्नो कन्ट्रीको प्रडक्ट अथवा सर्भिस अथवा सिटिजन्स र फरेन प्रडक्ट्स, सर्भिस अथवा सिटिजन्सको बिचमा डिस्क्रिमिनेट हुनु भएन भन्ने कुरा चाहिँ नेसनल ट्रिटमेन्टले कुरा गर्छ। र रेसिप्रोसिटी, जसमा गिभ एन्ड टेकको पोलिसीको कुरा गर्यो। त्यसै गरी ट्रान्सपेरेन्सीको कुरा गरिसक्यौँ हामीले, जसमा चाहिँ एग्रिकल्चरल ट्रेड पोलिसिजहरू नोटिफाई गर्ने मेम्बर कन्ट्रिजहरूलाई, त्यसै गरी ट्रेड पोलिसी रिभ्यू गरिराख्नु पर्यो भन्ने कुराहरू छ। र लिस्ट डेभलप इकोनोमिजलाई सपोर्ट गर्ने भन्ने छ, जसमा चाहिँ डब्लुटिओ एग्रिमेन्ट्सहरू जुन बनाइएको छ, त्यो एग्रिमेन्ट्सहरू फलो गर्नुको लागि एउटा ट्रान्जिसन पिरियड प्रोभाइड गर्ने, डब्लुटिओ प्रोभिजन्स अनुसार चाहिँ एडजस्ट गराउनको लागि, ट्रेडलाई फेसिलिटेट गर्ने र प्र्याक्टिकल सपोर्ट प्रोभाइड गर्ने त्यो एग्रिमेन्ट इम्प्लिमेन्ट गर्नको लागि भन्ने छ। अब हामी डब्लुटिओ एग्रिमेन्ट्समा जान्छौँ। अब उरुग्वे राउन्डमा चाहिँ डब्लुटिओ एग्रिमेन्ट्स चाहिँ लागू भइसकेपछि यसले चाहिँ रफली 60 एग्रिमेन्ट्सहरू चाहिँ इन्कर्पोरेट गरेको थियो, जसमा चाहिँ एग्रिकल्चर रिलेटेड केही एग्रिमेन्ट्सहरू छ जुन चाहिँ इम्पोर्टेन्ट हुन आउँछ, जस्तै एग्रिमेन्ट अन एग्रिकल्चर, त्यसपछि आएर ट्रिप्सको कुरा छ, trade related aspects of intellectual property rights भनेर छ, अर्को टिबिटी, टेक्निकल ब्यारियर टु ट्रेडका कुराहरू छ र सेनिटरी एन्ड फाइटोसेनिटरी मेजर्सका कुराहरू। यी कुराहरू चाहिँ एग्रिकल्चरसित रिलेटेड हुने भएको कारणले गर्दा डब्लुटिओको एग्रिमेन्ट्समा यी एग्रिमेन्ट्सहरू चाहिँ इम्पोर्टेन्ट हुन आउँछ। हामी स्टार्ट गर्छौँ एग्रिमेन्ट अन एग्रिकल्चरबाट। एग्रिमेन्ट अन एग्रिकल्चरको कुरा गर्दाखेरि जसरी डब्लुटिओ बन्नुभन्दा अगाडि अथवा उरुग्वे राउन्डभन्दा अगाडि ग्याट्सले चाहिँ एग्रिकल्चर अथवा प्राइमरी कमोडिटिजहरूमा चाहिँ केही एक्जम्सन्सहरू दिएको थियो अथवा एक्सेप्सन्स दिएको थियो अथवा छुट गराएको थियो, जसले गर्दाखेरिमा चाहिँ सब्सिडिजहरूको युज बढिरहेको थियो, सरप्लस प्रडक्सन भइरहेको थियो, जसले गर्दा वर्ल्डको प्राइस चाहिँ डिक्लाइन भएको कन्डिसन र कन्ट्रीहरूले जुन डोमेस्टिक सपोर्ट दिन्छ त्यो सपोर्ट प्रोग्रामको चाहिँ कस्ट बढिरहेको कन्डिसनमा चाहिँ अब एग्रिमेन्ट अन एग्रिकल्चर आइसकेपछि एग्रिमेन्ट अन एग्रिकल्चरले चाहिँ तिनवटा पिल्लर्समा रहेर चाहिँ, जस्तै एउटा भनेको मार्केट एसेस, जसले चाहिँ ट्यारिफिकेसनको कुरा गरेको छ, सबै नन ट्यारिफ ब्यारियर्सहरू जस्तै इम्पोर्ट कोटाजहरू हुनसक्छ, कस्टम डिलेका कुराहरू हुनसक्छ अथवा क्वालिटी स्ट्यान्डर्ड्सका कुराहरू हुनसक्छ। यी नन ट्यारिफ ब्यारियर्सहरूलाई चाहिँ ट्यारिफमा चेन्ज गर्नुपर्छ, ट्यारिफिकेसन गर्नुपर्छ भन्ने कुराहरू राख्यो। त्यसै गरी एक्सपोर्ट सब्सिडी घटाउँदै लैजानुपर्छ र डोमेस्टिक सपोर्टलाई पनि एउटा बाउन्ड रेटमा राख्नुपर्छ भन्ने कुराहरू गर्यो एग्रिमेन्ट अन एग्रिकल्चरले। जस्तै यहाँ हेर्न सक्छौँ, एग्रिमेन्ट अन एग्रिकल्चरले चाहिँ कन्ट्रिजहरूलाई के म्यान्डेट गर्यो त भन्दा convert their import quotas to tariffs भनेको नन ट्यारिफ ब्यारियर्सहरूलाई ट्यारिफमा चेन्ज गर्ने, reducing domestic support and export subsidies र open minimum level of market एसेसको कुरा गरिएको छ। र एग्रिमेन्ट अन एग्रिकल्चरमा तिनवटा पिल्लरको कुरा गरेका छौँ। एउटा भनेको मार्केट एसेस। मार्केट एसेसमा चाहिँ एग्रिकल्चरल प्रडक्ट्सहरूको चाहिँ ग्लोबल मार्केट चाहिँ एसेसिबिलिटी बढाउने के को थ्रुबाट त भन्दा tarification of non tariff barriers and bringing the tariff to minimum possible level। एउटा नन ट्यारिफ ब्यारियर्सहरू ट्याक्स बाहेक अथवा इम्पोर्ट ट्याक्स बाहेक चाहिँ जुन अरू ब्यारियर्सहरू हुन्छ जसले चाहिँ एग्रिकल्चर कमोडिटिजको चाहिँ इम्पोर्टमा चाहिँ असर गरिरहेको हुन्छ, त्यसलाई चाहिँ ट्यारिफमा चेन्ज गर्ने र त्यो ट्यारिफ पनि मिनिमम पोसिबल लेभलमा चाहिँ पुर्याउने भन्ने चाहिँ मार्केट एसेसमा प्रिन्सिपल त्यो भयो। र यसमा चाहिँ एउटा एक्सेप्सन छ, जस्तै स्पेसल सेफगार्ड प्रोभिजन भनेर आर्टिकल 5मा, जसमा चाहिँ कन्ट्रिजहरूले जुन मार्केट एसेसमा चाहिँ इम्पोर्ट ट्यारिफहरू अथवा ट्यारिफहरू चाहिँ घटाउँदै लैजाने भनिएको छ। तर यदि इम्पोर्टको भोल्युम चाहिँ 81 बढी भयो अथवा इम्पोर्टको प्राइस चाहिँ सार्पली चाहिँ रिड्युस भयो भने त्यस्तो कन्डिसनमा चाहिँ कन्ट्रीहरूले चाहिँ एडिसनल ड्युटी चाहिँ इम्पोज गर्न पाउने, तर टेम्पोररीली भन्ने कुराहरू छ, त्यसलाई एक्सेप्सन्समा राखिएको छ। र लेस डेभलप कन्ट्रिजहरू जस्तै Nepal exempt from the tariff reduction र एउटा फिक्स्ड लेभलमा चाहिँ आफ्नो ट्यारिफलाई अथवा ट्याक्सलाई चाहिँ बाइन्ड गर्नु अथवा एउटा सिलिङ क्रिएट गर्नु पर्यो र त्यो सिलिङ ट्याक्सको सिलिङभन्दा माथि चाहिँ जानु पाइएन भन्ने कुरा चाहिँ छ। र अहिलेको सिनारीमा हेर्दाखेरिमा नेपालको एप्लाइड ट्यारिफ चाहिँ बाउन्ड रेटभन्दा धेरै नै थोरै छ। यसले के जनाउँछ त भन्दा नेपालले स्टिल पनि आफ्नो ट्यारिफहरू रेज गर्न सक्छ अप टु डब्लुटिओ सिलिङ, डब्लुटिओको सिलिङसम्म फर एग्रिकल्चरल प्रोडक्ट्सहरूको लागि। र tariff can be increase up to least develop countries, त्यसमा पनि नेपालको लागि चाहिँ बाउन्ड्री लेभल अफ ट्यारिफ भनेको 42%सम्म ट्यारिफ लगाउन सक्ने भन्ने छ। तर नेपालको एक्जिस्टिङ ट्यारिफ इन एग्रिकल्चर हेर्ने हो भने 11देखि 15% मात्रै रहेको छ, भनेको 11 टु 15 अहिलेको कन्डिसन र 42% चाहिँ डब्लुटिओको सिलिङ भएको कारणले गर्दा यो बिचको ग्यापलाई चाहिँ हामी पोलिसी स्पेस, जसमा चाहिँ ट्यारिफ राइज गरेर डोमेस्टिक प्रड्युसर्सहरूलाई फाइदा गराउन सकिन्छ भन्ने छ। अर्को डोमेस्टिक सपोर्ट। डोमेस्टिक सपोर्ट अझै धेरै इम्पोर्टेन्ट छ। डोमेस्टिक सपोर्ट भनेको जुन गभर्मेन्टले अथवा पब्लिक इन्टिटिजहरूले जुन एग्रिकल्चर सेक्टर रिलेटेड सब्सिडिजहरू अथवा फाइनेन्सियल एसिस्टेन्स सहयोग पुर्याउँछ, त्यसलाई डोमेस्टिक सपोर्टमा राखिन्छ। र एग्रिमेन्ट अन एग्रिकल्चरले यसलाई दुईवटा क्याटेगोरीमा डिभाइड गरेको छ। एउटा ट्रेड डिस्टर्ट गर्ने, जसले ट्रेडलाई असर गर्छ, व्यापारलाई असर गर्छ। अर्को नन ट्रेड डिस्टर्टिङ जसले अथवा मिनिमल्ली ट्रेड डिस्टर्टिङ, जसले ट्रेडलाई असर गर्दैन अथवा कम असर गर्छ। र यसलाई चाहिँ कलरको आधारमा बक्सेस भनेर छुट्याइएको छ, जसमा ग्रिन बक्स, एम्बर बक्स र ब्लू बक्सको कुरा छ। ग्रिन बक्स भनेको नन अथवा मिनिमल्ली ट्रेड डिस्टर्टिङ, यसले ट्रेडलाई डिस्टर्ब गर्दैन अथवा मिनिमल्ली ट्रेड डिस्टर्ब गर्छ। र एग्रिमेन्ट अन एग्रिकल्चरले यसलाई रिड्युस गर्नु पर्दैन भनेको छ, do not need to reduce on the agreement। र यो मेनली ग्रिन बक्स भनेको स्पेसिफिक प्रडक्ट्सको लागि भनेर दिइँदैन, यो जेनरल सर्भिसेसहरू जस्तै रिसर्च गर्नको लागि हुनसक्छ अथवा पेस्ट कन्ट्रोलहरूको लागि हुनसक्छ, मार्केटिङ इन्फ्रास्ट्रक्चरको लागि, डेभलपमेन्टको लागि हामीले डोमेस्टिक सपोर्ट दिन पाइयो, जुन चाहिँ ग्रिन बक्सभित्र पर्छ। अर्को फुड सेक्युरिटीको कन्डिसनमा यदि स्टक होल्डिङ गर्नु छ भने त्यस्तो कन्डिसनमा। अर्को भनेको कन्जर्भेसन र इन्भाइरोमेन्टल प्रोग्राम्सहरू हुनसक्छ, डिजास्टर रिलिफका कुरा, यी कुराहरूमा चाहिँ हामीले डोमेस्टिक सपोर्ट दिन पाइयो अथवा ग्रिन बक्सभित्र पर्ने भयो, जसले ट्रेडलाई डिस्टर्ब गर्दैन। त्यसपछि एम्बर बक्स छ, यो इम्पोर्टेन्ट हो। यसले चाहिँ ट्रेड डिस्टर्ट गर्ने सपोर्टहरू पर्छ यसमा, यो एकदम इम्पोर्टेन्ट छ। यसमा चाहिँ त्यस्तो खाले सब्सिडिज अथवा सपोर्ट जसले चाहिँ इन्टरनेसनल ट्रेडलाई डाइरेक्टली चाहिँ असर गर्छ र डिस्टर्ब गर्छ र त्यस्तो खाले सपोर्टले चाहिँ कुनै पनि कन्ट्रीको प्रडक्टलाई चाहिँ चिपली प्रड्युस गर्न सहयोग गराउँछ। जस्तै इनपुट सब्सिडी दियो भने फार्मर्सलाई को कस्ट घट्ने भयो, इनपुट कस्ट अथवा प्रोडक्सन कस्ट घट्ने भयो, जसले गर्दाखेरिमा चाहिँ उसको प्रडक्ट जुन प्रड्युस भएको छ अथवा हार्भेस्ट भएको छ, त्यसले चाहिँ फार्मरले चिपली चाहिँ बजारमा पठाउन सक्ने भयो, किनकि गभर्मेन्टले अथवा पब्लिक इन्टिटीले उसलाई सपोर्ट गरिरहेछ भनेपछि उसको प्रडक्ट चाहिँ चिपर हुने भयो एज कम्पेयर टु अदर कन्ट्रीको फार्मर्स, जसले गर्दा ट्रेड डिस्टर्ब हुने भयो अथवा प्राइसमा डिस्टर्ब हुने भयो। र त्यस्ता खाले सपोर्ट्सहरू चाहिँ रिड्युस हुनुपर्छ भनेर भनेको छ एग्रिमेन्टले। र त्यस्तो पर्ने भनेको जस्तै मार्केट प्राइस सपोर्ट प्रोग्राम्सहरू हुनसक्छ, डाइरेक्ट प्रोडक्सन सब्सिडिजहरू हुनसक्छ, इनपुट सब्सिडिजहरू जस्तै फर्टिलाइजरमा दिने, सिड, इलेक्ट्रिसिटी, इरिगेसनमा दिने, जसले चाहिँ आउटपुटलाई असर गर्छ। र मिनिमम सपोर्ट प्राइस एमएसपी पनि यही एम्बर बक्समा पर्छ भनिएको छ। र जेनरली यसलाई चाहिँ एग्रिगेट मेजर अफ सपोर्टको रूपमा चाहिँ मेजर गरिन्छ, एएमएसको रूपमा कति डोमेस्टिक सपोर्ट चाहिँ दियो भन्ने आधारमा।
डेभलप नेसनले 20% रिड्युस गर्नुपर्ने र डेभलपिङ नेसन्सले चाहिँ 13.3% रिड्युस गर्नुपर्ने भन्ने थियो। र यसमा एउटा इम्पोर्टेन्ट प्रोभिजन छ, डिमिनिमिज प्रोभिजन भनेर छ। जस्तै यसमा डिमिनिमिज प्रोभिजनमा डब्लुटिओले थ्रेसोल्ड कायम गरेको छ 10% र 5%, 5% डेभलप्ड कन्ट्रिजको लागि भने 10% डेभलपिङ कन्ट्रिजको लागि। यदि कुनै पनि कन्ट्रीको कुनै पनि प्रडक्टमा दिने चाहिँ सपोर्ट, त्यसमा पनि ट्रेड डिस्टर्टिङ सपोर्ट दियो भनेको एम्बर बक्समा दिने सपोर्टहरू, यदि त्यो प्रडक्टको टोटल प्रोडक्सन भ्यालुको चाहिँ लेस देन 5% छ यदि डेभलप कन्ट्रिजमा र डेभलपिङ कन्ट्रिजमा चाहिँ 10% भन्दा लेस छ भने उसले रिड्युस गर्नु नपर्ने त्यस्तो खाले सपोर्ट भनिएको छ। सिम्पली भनेको जस्तै हाम्रो कन्ट्रीमा एजिडिपीको तुलनामा यदि एग्रिकल्चरमा दिने सपोर्ट चाहिँ लेस देन 10% छ भने उसले 10%सम्म चाहिँ उसले सपोर्ट दिन पायो, डोमेस्टिक सपोर्ट। र नेपालमा हेर्ने हो भने एजिडिपीको 10%सम्म चाहिँ डोमेस्टिक सपोर्ट अथवा सब्सिडी चाहिँ अलाउ छ। र अहिलेको सिनारीमा हेर्ने भने जम्मा 2देखि 3% अफ the एजिडिपी मात्रै हामीले सब्सिडाइज गरिरहेछौँ अथवा डोमेस्टिक सपोर्ट प्रोभाइड गरिरहेको छ। र यसलाई पनि हामीले फर्स्ट पेपरमा पनि इम्पोर्टेन्ट हुनसक्छ, जस्तै 10%को कुराहरू सेकेन्ड पेपरमा धेरै इम्पोर्टेन्ट हुनसक्छ। जस्तै नेपालको एग्रिकल्चर डेभलपमेन्टको लागि पोलिसिजहरूको कुरा गर्दाखेरिमा अथवा सब्सिडी रिलेटेड कुरा इस्युजमा कुरा गर्दाखेरिमा अझै पनि पोलिसी स्पेस छ हामीलाई सब्सिडीहरू दिनको लागि। हामीले 2देखि 3% मात्रै सब्सिडाइज गरिरहेछौँ भने 10%सम्म डब्लुटिओले अलाउ गरेको छ। र अर्को ब्लू बक्स जुन चाहिँ रिडक्सनबाट एक्जेम्प्ट गरिएको छ, प्रोडक्सन लिमिट गर्ने प्रोग्राम्सहरू, तर डाइरेक्टली पेमेन्ट गरिन्छ हामीले, तर प्रोडक्सन चाहिँ लिमिट गर्नुपर्ने हुन्छ। जस्तै एउटा फिक्स्ड एरियामा मात्रै प्रोडक्सन गर्न दिने, यति हेक्टर अफ ल्यान्डमा अथवा यति नम्बर अफ लाइभ स्टक भन्ने कुराहरू हुन्छ। यो चाहिँ लेस ट्रेड डिस्टर्टिङ हुन्छ र केही डेभलप्ड अथवा युरोपियन कन्ट्रिजहरूले बढी युज गरेको देखिन्छ। सुरुमा चाहिँ अनलिमिटेड दिन पाउने यस्तो खाले सपोर्ट भनेको थियो भने पछि चाहिँ 5% of total agricultural production value भनेर क्याप्ट गरिएको छ। यसपछि आउँछ एक्सपोर्ट सब्सिडिज, जसले चाहिँ एक्सपोर्टलाई सब्सिडाइज गरिरहेको हुन्छ। यसले चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ कुनै पनि कन्ट्रीको एग्रिकल्चर एक्सपोर्ट्सलाई चाहिँ चिपर गराइदिन्छ र they are consider as the most trade distorting instrument, जसले चाहिँ अर्को कन्ट्रीको प्रड्युसरलाई डाइरेक्टली इम्प्याक्ट गर्छ। र सुरुमा चाहिँ डेभलप कन्ट्रिजहरूले 36%ले एक्सपोर्ट सब्सिडी चाहिँ रिड्युस गर्नुपर्ने र एक्सपोर्ट भोल्युम 21%ले 6 वर्षमा भनिएको थियो भने डेभलपिङ कन्ट्रिजले चाहिँ 24% र 14%ले रिड्युस गर्नुपर्ने 10 वर्षमा भनिएको थियो। तर 2015को जुन नाइरोबीमा भएको मिनिस्ट्रियल कन्फरेन्सले चाहिँ डब्लुटिओ मेम्बर्सहरू चाहिँ agree to fully eliminate the agriculture export subsidy, एग्रिकल्चरमा दिने एक्सपोर्ट सब्सिडिजलाई चाहिँ फुल्ली इलिमिनेट गर्ने भन्ने कुरा चाहिँ भएको छ। यो भनेको एग्रिमेन्ट अन एग्रिकल्चर जुन चाहिँ इम्पोर्टेन्ट छ, तिनवटा कुराहरू पिल्लर्सहरू सम्झिनु पर्यो। First paper plus second paper दुइटैमा इम्पोर्टेन्ट आउँछ। र केही पोलिसी इम्प्लिकेसन्सका कुराहरू जुन इम्पोर्टेन्ट छ। अर्को TRIPS, trade related aspects of intellectual property rights, यो रिलेटेड एग्रिमेन्ट छ। र ट्रिप्सले चाहिँ पहिलोचोटि चाहिँ इन्टेलेक्चुअल प्रोपर्टी ललाई चाहिँ कुनै पनि पर्सनको क्रिएसन अथवा इन्टेलेक्चुअल एक्टिभिटी अथवा त्यो रिलेटेड प्रोपर्टी हुन्छ, त्यसलाई चाहिँ मल्टिल्याटरल ट्रेडिङ सिस्टममा पहिलोचोटि ट्रिप्सले चाहिँ इन्कर्पोरेट गरेको छ। इन्टेलेक्चुअल प्रोपर्टी राइट्स भनेको rights given to the person over his or her creation, यसले कुनै पनि कुरा क्रिएट गरे बापत त्यसमा दिने राइट हो। इन्टेलेक्चुअल प्रोपर्टी राइट्स चाहिँ प्रोटेक्सन गर्दा अथवा इन्फोर्स गर्दै गर्दाखेरिमा यसको मेनली अब्जेक्टिभ भनेको कुनै पनि व्यक्तिले यदि क्रिएसन गरिरहेको छ भने टेक्नोलोजीको इनोभेसन भइरहेको छ अथवा टेक्नोलोजी ट्रान्सफर भइरहेको हुन्छ अथवा डिसिमिनेट भइरहेको हुन्छ, यसलाई चाहिँ फर्दर इन्करेजमेन्ट गर्छ।
जसले चाहिँ producer as well as users दुइटैलाई चाहिँ फाइदा पुर्याइरहेको हुन्छ र क्रिएटर्सहरूलाई इन्करेज गर्नको लागि, जसले प्रड्युसर र कन्ज्युमर दुइटैलाई फाइदा हुने भएको कारणले गर्दा अथवा टेक्नोलोजीहरूको ट्रान्सफरलाई फेसिलिटेट गर्नुको लागि पनि इम्पोर्टेन्ट हुन आउँछ। र ट्रिप्समा मेनली कभर हुने भनेको कपिराइट्सका कुराहरू छ। मेनली कपिराइट्स भनेको हाम्रो म्युजिक, भिडियो यस्तो कुराहरूमा बढी हुन्छ र ट्रेडमार्क्सका कुराहरू, अर्को जियोग्राफिकल इन्डिकेसन्सका कुराहरू, प्याटेन्ट्सहरू, प्याटेन्ट्समा जस्तै प्लान्ट ब्रिडर्स राइटका कुराहरू छ, अनि इन्डस्ट्रियल डिजाइन्स, ट्रेड सेक्रेट्सका कुराहरू, यिनीहरू चाहिँ Agreement on Trade Related Aspects of Intellectual Property राइट्समा छ। र SPS measures in Nepal, यो पनि एउटा छुट्टै चाहिँ हेडिङमा चाहिँ राखिएको छ सिलेबसमा, Implications of Sanitary and Phytosanitary SPS Measures in Nepal। यसको बारेमा हामी अर्को सेसनमा छलफल गर्छौँ। र त्यसपछि अर्को भनेको Agreement Related to Technical Barrier to Trade भनेर छ, टिबिटीको कुरा गर्छौँ हामी। र टेक्निकल ब्यारियर टु ट्रेडले मेनली हेर्ने भनेको टेक्निकल रेगुलेसन्सहरू, स्ट्यान्डर्ड्सहरू, टेस्टिङ, सर्टिफिकेसन प्रोसिजर्सहरू, जसले चाहिँ अन्नेसेसरी जुन हामीले नन ट्रेड ब्यारियर्सको कुरा गरे, नन ट्यारिफ ब्यारियर्सको कुरा गरेका छौँ, ट्याक्स बाहेक अरू कुराहरूले चाहिँ ब्यारियर्स नल्याओस् ट्रेडमा भन्नको लागि अथवा अन्नेसेसरी अब्सट्याकलहरू नदेखियोस् ट्रेडमा भन्नको लागि चाहिँ टेक्निकल ब्यारियर टु ट्रेडको कन्सेप्ट लिएको हो, जसमा क्वालिटीका कुराहरू जुन नेपाली प्रडक्ट्सले पनि अफ्टन फेस गरिराख्नु पर्ने हुन्छ। जस्तै अस्ति भर्खर टीको केस पनि लिन सकिन्छ। र टेक्निकल रेगुलेसन्स, टेस्टिङ प्रोसिजरहरू, सर्टिफिकेसनका कुराहरू यसमा पर्न आउँछ। र यसले कभर गर्ने भनेको के के कभर गर्छ त भन्दा एउटा म्यान्डेटरी टेक्निकल रेगुलेसन्सहरू, जसमा लेबलिङ, प्याकेजिङका कुराहरू छ, म्यान्डेटरी रूपमा फलो गर्नुपर्ने टेक्निकल रेगुलेसन्सहरू, जसमा लेबलिङ गर्नु पर्यो, प्याकेजिङ गर्नु पर्यो भन्ने कुरा भयो। अर्को भोलुन्टरी स्ट्यान्डर्ड्सका कुराहरू छ, जसमा क्वालिटी ग्रेड्सका कुरा भयो, ग्रेडिङ गर्ने भन्ने कुरा भयो। अर्को कन्फर्मिटी एसेसमेन्ट प्रोसिजर, जसमा टेस्टिङ, इन्सपेक्सन र सर्टिफिकेसनका कुराहरू छ, प्रडक्ट टेस्टिङको कुरा भयो, इन्सपेक्सनको कुरा र सर्टिफिकेसनको कुरा। यसरी तिनवटा कुराहरूलाई, एउटा म्यान्डेटरी टेक्निकल रेगुलेसन्सहरू, अर्को भोलुन्टरी स्ट्यान्डर्ड्स र अर्को कन्फर्मिटी एसेसमेन्ट प्रोसिजर्सहरू चाहिँ टिबिटीमा पर्छ। र टिबिटीमा के कुरा मेन्सन गरिएको छ त भन्दा TBT measures must be no more trade restrictive than necessary to fulfill the legitimate objective भनेर छ। यो लेजिटिमेट अब्जेक्टिभ जुन चाहिँ नेसनल सेक्युरिटीसित रिलेटेड कुराहरू हुनसक्छ अथवा इन्भाइरोमेन्टल प्रोटेक्सन अथवा कन्ज्युमर प्रोटेक्सन अथवा क्वालिटी स्ट्यान्डर्डसित रिलेटेड कुराहरू बाहेक टिबिटी रिलेटेड मेजर्सहरू जुन छ, स्ट्यान्डर्ड्स, टेस्टिङ, सर्टिफिकेसन प्रोसिजर्सहरूले चाहिँ ट्रेडलाई रिस्ट्रिक्ट गर्नु भएन भन्ने कुराहरू चाहिँ गरिएको छ। र जस्तै लेस डेभलप कन्ट्रिजहरू चाहिँ मेनली एफेक्टेड हुन्छ technical barrier to trade TBT एग्रिमेन्टले, किनकि हामीसित रिसोर्स बेस कम छ, इक्विपमेन्ट्सहरू टेस्टिङ सर्टिफिकेसनको लागि र स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि विभिन्न इक्विपमेन्ट्सहरू कम भएको कारणले गर्दाखेरिमा चाहिँ टिबिटीले बढी एफेक्ट गर्ने भयो ट्रेडिङमा हामीलाई। जस्तै इक्जाम्पल दिएको छ, नेपालको एक्सपोर्टले चाहिँ बढी टिबिटी रिलेटेड ब्यारियर्सहरू फेस गरिरहेको हुन्छ इन्डियासँग, जुन चाहिँ हाम्रो मेजर ट्रेडिङ पार्टनर हो, 63% कन्ट्रिब्युट गर्छ ट्रेडिङमै इन्डियाले। र अरू मार्केटमा जस्तै प्याकेजिङ नर्म्सका कुराहरू, लेबलिङका कुराहरू, क्वालिटी ग्रेडिङ स्ट्यान्डर्ड्सका कुराहरू यसमा बढी फेस गर्नुपर्ने हुन्छ हामीले। नेपालको tea export face compliance requirements on labeling, origin, grade, pesticide content in EU and US markets। यो चाहिँ प्राइम एक्जाम्पल हो। टिबिटीको इन्क्वायरी पोइन्टको रूपमा र नेसनल स्ट्यान्डर्डाइजेसन बडीको रूपमा नेपालमा काम गर्नेको Nepal Bureau of Standards and Metrology भनेर छ। र यो क्वेसन पनि आउन सक्छ, टिबिटीको इन्क्वायरी पोइन्टको रूपमा कसले काम गर्छ अथवा नेसनल स्ट्यान्डर्डाइजेसन बडीको कुन हो भनेर। Nepal Bureau of Standards and मेट्रोलोजीले चाहिँ काम गर्छ। र टिबिटीले मेनली भनेको क्वालिटी स्ट्यान्डर्ड्सका कुराहरू, टेस्टिङ, सर्टिफिकेसनको कुराहरूमा हेर्छ भन्ने कुरा याद गर्नु पर्यो। र अर्को भनेको General Agreement on Trade in Service, ग्याट्सको कुरा छ। जसरी हामीले ग्याटले चाहिँ गुड्सको ट्रेडिङको कुरा गर्यो, यसमा सर्भिसको ट्रेडिङको कुरा आउँछ। Multilateral trading system to service sector, service सेक्टरको trading सिस्टमको कुरा गर्छ यसले। र service delivery, cross border trading of service, सर्भिसको ट्रेडिङको लागि चाहिँ फोर मोड्स अफ सप्लाईको कुरा गरिएको छ। एउटा भनेको cross border movements of service, अर्को भनेको movement by consumers to the country where the service is consumed, अर्को establishment of commercial presence in the country where the service is consumed, अर्को प्रेजेन्स अफ नेचुरल पर्सन। जस्तै कुनै पनि सर्भिसको क्रस बोर्डर मुभमेन्ट्सहरू हुनसक्छ, जस्तै बिजनेसका कुराहरू, कम्युनिकेसन, कन्स्ट्रक्सन, इन्जिनियरिङका कुराहरू, एजुकेसन। त्यसै गरी movement by consumers to the country where the service is consumed भनेको जस्तै टुरिज्मका कुराहरू हुनसक्छ यसमा। त्यसै गरी establishment of commercial presence in the country where the service is consumed, जस्तै इन्टरनेसनल ब्याङ्कले ब्रान्चेसहरू डिफ्रेन्ट कन्ट्रीमा खोल्ने कुराहरू हुनसक्छ कमर्सियल प्रेजेन्स इन the कन्ट्रीको कुरा गर्दा। त्यसै गरी प्रेजेन्स अफ नेचुरल पर्सन, त्यसै गरी जसमा चाहिँ टेम्पोररीली चाहिँ फरेन इन्स्ट्रक्टरहरू, त्यो चाहिँ सर्भिसको ट्रेडिङमा पर्छ। यी चारवटा मोडबाट चाहिँ सर्भिस चाहिँ डेलिभरी हुन सक्यो, क्रस बोर्डर ट्रेड यसरी इन्भल्भ हुन सक्यो भन्ने कुराहरू छ। र यसको लागि मेजर अफ प्रोटेक्सन भनेको डोमेस्टिक रेगुलेसन्स। 12वटा सर्भिस सेक्टर्सहरू मेनली राखिएको छ, जस्तै business, communication, construction and engineering, distribution, education, environment, finance, health, tourism and travel, recreation, cultural and sporting, transport, यसरी चाहिँ राखिएको छ 12वटा सर्भिस सेक्टर्स र यसलाई सब सेक्टरमा चाहिँ डिभाइड गरिएको छ। र implication of sanitary and phytosanitary SPS measures in Nepal, यसमा केही इम्पोर्टेन्ट एस्पेक्ट्सहरू छ। त्यसै गरी नेपाल एन्ड डब्लुटिओ भन्ने कुराहरू चाहिँ हामी अर्को सेसनमा हेर्छौँ। हस्, धन्यवाद।